अति भयो देशमा। यी देश माराहरूलाई कानुन संशोधन गरेर फेरि जिलेटिनमा हानेर टाउको छुट्याउनु नि पर्छ। यदि देशले माग्छ भने तपाई हामी हेर्नुहोस्, एकजना थुनिएर एकजना मरेर चार्ज केही फरक पर्दैन, यो देश रहनुपर्छ। प्रचण्डको यो ओलीको र देउबाको जुत्ता मोजा भनेको खुट्टामा लाइन्छ। यहाँका प्रोफेसर, यहाँका कर्मचारी, यहाँका नेता, यी तिनटाका जुत्ता मोजा भएर देश मारेर अहिले ओलीजी किन ट्वाँ ट्वाँ गरेर हिँड्नुहुन्छ? बास बोक्न लागेको भ्याकुता सोच्छ त्यही ट्वा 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 यो केसमा किन उहाँलाई पोलेको छ। नेपालमा दुई तीन थरी राणाहरू छन्, खानै नपाउने राणाका सन्तान बिहा गर्यो भने कसैले नगर्नुहोस्, यस्तै हुन्छ। तपाईँलाई खान्छन्, देश खान्छन्। भ्रष्टाचारीहरूलाई झुन्डाउनु पर्छ भनेर हामी आवाज उठाउँदैछौँ यहाँ कानुन संशोधन गरेर। यहाँ डुबिसक्यो हाम्रो देउबाजी, हाम्रो ओलीजी, हाम्रो प्रचण्डजी पनि सिसाको झ्यालभित्र बसेर ढुङ्गा हान्दै हुनुहुन्छ, उहाँ पनि पातक सिन्नुहुन्छ। यति यति पुगिसक्यो। अब अलिकति मात्र नेपाल प्रहरीले तपाईँको तान्ने हो भने यी चुर्लुम्मै डुब्नेछन्। देश लुटेराहरू मेरा जङ्गबहादुर थिए भने, मेरा पृथ्वीनारायण शाह थिए भने, राजा महेन्द्र थिए भने यी उहिले झुन्डिन्थे। अहिलेका प्रहरी महानिरीक्षक मिस्टर कुँवर, तपाईँलाई सलाम छ, स्याबास। बादल हो कि चट्याङ हो कि पानीको नेतृत्वमा अहिलेका अख्तियार प्रमुखलाई सबै यो सुम्पिएका रहेछन्। उहाँको योजनामा बनेको रहेछ त यो। नेपालमा तपाईँको विदेशी आउँछ भने, विदेशी सेना आउँछ भने नेपाली सेनाका भुपु केही जर्नलहरूको कारणले आउनेछ, अरूबाट आउने छैन। यो मैले लाएको यो गोर्खा ह्याट मैले निशान छोएर, देवीदत्त गणको निशान छोएर मैले कसम खाएको मेरो एउटा सम्मानित एउटा पोसाक हो। म आशा गर्छु म चितामाथि बस्दाखेरि पनि मेरो यो चिज मेरो छातीमा राखेर डढाइयोस्। म जे बोल्छु यो मेरो टाउकोमा लाएर बोल्छु, सत्य बोल्नेछु। म देशको लागि मर्न र मार्न डराउने छैन। यति भन्दै मेरो भनाइ म सुरु गर्छु। आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशको प्रजातन्त्रको प्रिन्सिपल हुन्छ संसारमा। अङ्ग्रेजीबाट अमेरिकनले निकालेको थियो यो फ्रिडम गभर्मेन्ट एन्ड डेमोक्रेसीमा of the people, by the people, for the people, जनताको जनताद्वारा जनताको लागि। यसको नाम थियो एउटा स्वतन्त्रता प्रजातन्त्र। तर हेर्नुहोस्, नेपालमा यी लुटेराहरूले कसको लागि के गरे यो? Of the corruptors, by the corruptors, for their family and relatives. देशका तपाईँका भ्रष्टाचारीहरूको लागि तन्त्र, भ्रष्टाचारीहरूको तन्त्र कसको लागि भन्नुहुन्छ भने तिनका छोरा बुहारी र नातेदारको लागि ल्याइएको तन्त्र। यो तन्त्रको तपाईँको एउटा हामी पीडामा हामी छौँ यहाँ। भ्रष्टाचारीहरूलाई झुन्डाउनु पर्छ भनेर हामी आवाज उठाउँदैछौँ यहाँ कानुन संशोधन गरेर, संविधान संशोधन गरेर। तपाईँका फ्रान्सको राजालाई गिलोटिनमा हालेर काट्न हुने, बेलायतको राजालाई तपाईँका त्यस्तै गर्न हुने, यी देश माराहरूलाई कानुन संशोधन गरेर फेरि जिलेटिनमा हानेर टाउको छुट्याउनु नि पर्छ। यदि देशले माग्छ भने तपाईँ हामी हेर्नुहोस्, एकजना थुनिएर एकजना मरेर चार्ज केही फरक पर्दैन। यो देश रहनुपर्छ, यो देश रहनुपर्छ, यो माटो रहनुपर्छ। यस्ता भ्रष्टाचारीहरू स्वास्नी बचाउनको लागि, यिनका तपाईँका लठेत बचाउनको लागि अहिले कहिले बालुवाटार, कहिले केटार, कहिले केटार, कहिले तपाईँका भक्तपुरको बालकोटमा दौडधुप हेर्नुहोस्। देश लुटेराहरू मेरा जङ्गबहादुर थिए भने, मेरा पृथ्वीनारायण शाह थिए भने, राजा महेन्द्र थिए भने यी उहिले झुन्डिन्थे। नामर्दहरू देश मारेर एकजना नेपालीको टाउकोमा अहिले 75,000 ऋण थुपरेर, कसको ऋण? विश्व ब्याङ्कको ऋण, तपाईँको इन्टरनेसनल मोनिटरी फन्डको ऋण, विभिन्न देशको ऋण लिएर आएर तपाईहरुले अहिले तपाईका श्रीमतीहरू गणतन्त्रका पम्फादेवी बचाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो आक्रोश होइन, अति गर्नुहोस्, अति सार नगर्नुहोस्। तपाईहरू केही पनि होइन, तपाईहरूको पनि एक मुठी प्राण हो, यो जनताको पनि एक मुठी प्राण हो। अति भो, अति भो यो देशमा। यही हो गणतन्त्र। यो तिनटा लठैतहरू काङ्ग्रेसका तपाईको नेतृत्व, माओवादीको नेतृत्व, एमालेको नेतृत्व, यी बराबर एउटै मुल्क एउटै ड्याङका मुला हुन्। यी देश मारा हुन्, यी भ्रष्टाचारी हुन्। अहिले स्वास्नी यिनका थुनिन लाग्यो, यिनका चाहिँ तपाईँका पिए थुनिन लाग्यो भनेर आफै जेल जान लाग्यो भनेर यहाँ अहिले नाटक हुँदैछ। युवा भाइ बहिनीहरू, आम नेपालीहरू, यी झोलेहरूको जुत्ता मोजा नहुनुहोस्। यी दुष्टहरूको, यी भ्रष्टाचारीहरूको म झोले भन्दिनँ तपाईँहरूलाई, झोला कानमा भिरिन्छ। यी प्रचण्डको, यो ओलीको र देउबाको जुत्ता मोजा भनेको खुट्टामा लाइन्छ। यहाँका प्रोफेसर, यहाँका कर्मचारी, यहाँका नेता, यी तिनटाका जुत्ता मोजा भएर देश मारेर अहिले सामाजिक सञ्जालमा साइबर सेना रे यी ब्लड फुल्स, तपाईहरूलाई देशको माया छैन। जुत्ता मोजा भएर तपाईँले जुन उनीहरूको लागि गर्नु, हेर्नुहोस् राष्ट्रघात, यो देशको माटोमाथि हिँड्न पनि तपाईँलाई श्राप लाग्नेछ। पूर्व सुरक्षाकर्मी साथीहरू, नेपाली सेना, विशेष गरेर नेपाली सेनाका पूर्व जज साहबहरू, तपाईँलाई भारतको लागि तपाईँलाई टाउको दुखेको छ। लुकी लुकी तपाईँ हामी यहाँ किताब जलाउँछौँ, नेपाललाई भुटान बनाउनु पर्छ भने एउटा दलाली इन्डियनको किताब जलाउँछौँ। हाम्रा जर्नेल लुकी लुकी गएर सोल्टी होटेलमा लपै खान्छन्। अहिले लुकी लुकी गरेर अहिले चुच्चे नक्सा ओलीले लिएको विरोधमा विरोध गर्छ मेरा जर्नेल, भुपु जर्नेलहरू। 5 स्टारमा भारतको पैसा लिएर आएर मैले त्रिभुवन विश्वविद्यालयमा एक महिना अगाडि इन्टरनेसनल रिलेसनको मास्टर लेभलमा पढाउन जाँदाखेरि सब विद्यार्थीले मलाई खाना आए, जर साहब don't come here, तपाईँ कुन नाकले आउनुहुन्छ? तपाईँ जस्तो जर्नेलले पत्रकार सम्मेलन गरेर 5 स्टार होटेलमा चुच्चे नक्सा बनाउनु चाहिँ ओलीको चाहिँ गल्ती थियो रे। तपाईहरू जर्नेलहरू क्लास नलाउनुहोस्, मैले त्यो च्यालेन्ज गर्दछु। हेर यी टट्टु जर्नेलहरू, तिमीहरूलाई नेपाललाई दुख्दाखेरि दुख्दैन। यी दलालहरू नेपालमा तपाईँको विदेशी आउँछ भने, विदेशी सेना आउँछ भने नेपाली सेनाका भुपु केही जर्नेलहरूको कारणले आउनेछ, अरूबाट आउने छैन। यिनीहरूलाई देश दुखेको यिनीहरूलाई मतलब छैन। अर्का कुरा मैले भन्छु, यो भ्रष्टाचारको केसमा सबैभन्दा पहिला यो शेरबहादुर देउबालाई, केपी शर्मा ओलीलाई र प्रचण्डलाई थुन्नुपर्छ, अनि मात्रै यो कारवाही हुन्छ। होइन भने यो नाटक हो। सबैभन्दा पहिला यो भुटानी शरणार्थीको सालु खाला मिलाउने सम्माननीय विद्वान डाक्टर साहब केपी शर्मा ओली हुनुहुँदो रहेछ। उहाँको प्रधानमन्त्री कार्यालयमा बादल हो कि चट्याङ हो कि पानीको नेतृत्वमा अहिलेका अख्तियार प्रमुखलाई सबै यो सुम्पिएका रहेछन्। उहाँको योजनामा बनेको रहेछ त यो। त्यसपछिको हेर्नुहोस् यहाँ नेपाली काङ्ग्रेसको ताल, हाम्रो पम्फा देवीका कति खाना परेको हेर्नुहोस्। नेपालमा 2-3 थरी राणाहरू छन्, खानै नपाउने राणाका सन्तान बिहा गर्यो भने कसैले नगर्नुहोस्, यस्तै हुन्छ। तपाईँलाई खान्छन्, देश खान्छन्, त्यति गर्दा नि चित्त बुझ्दैन। पेटभरि खानेको चाहिँ बिहा गर्नुहोला। यो खान नपाउने राणाको गर्दाखेरि अहिले यस्तो भएको हो। हेर्नुहोस् कति भएको छ, कति नकचरो काम भएको छ, तैपनि नेपालीहरू सहेर बस्नुभएको छ। तपाईँहरू, मैले भने मेरा पृथ्वीनारायण शाह, जङ्गबहादुर, राजा महेन्द्र हुन्थे भने झुल्नी सक्थे यतिखेर। हेर्नुहोस्, तिनले यिनले जोगाएर बचाएको देश हो यो। के हो? यही हो लुटतन्त्र, यही हो गणतन्त्र। अर्को कुरा, म केही वादी होइन, म कुनै राजनीतिक पार्टीको मैले सदस्यता, म केपी शर्मा ओलीलाई च्यालेन्ज दिन्छु, निसहाय राजा महाराजा ज्ञानेन्द्रलाई के कारणले त्यो एउटा अल्पज्ञानी व्यक्ति एउटा 13 थुम्बाबाट भात खान झापा आएको, झापाबाट कहाँ पुगेर महाकाली बेचेपछि धनाढ्य भएको, त्यही महाराजले जोडिदिएको सम्पत्तिलाई शेर्पालाई र ओम्नीलाई बेचेर गाँठ कमाएर हिमालय एयरलाइन्स लगायतको शाहजारी भएको गाली किन गर्छु गाली? के गरेको छ राजा ज्ञानेन्द्रले? तिनका दाई मरे, तिनका सन्तान मरे, सबै मरे, निसहाय छन् ती राजा। काहीँ नपाएर भुटानी शरणार्थी बेच्ने यिनीहरू, महाकाली बेच्ने यो ओम्नी काण्ड गर्ने, तपाईँको कोभिडको बेलामा मिलेर खाने यिनीहरू, यस्ता यस्ता अहिले राजा ज्ञानेन्द्रलाई गाली गर्छन्। नेभर नेभर, कहिले पनि यो संस्थाले गाली गरेको छैन। भाइ बहिनीहरू, तपाईँले टेकेको माटो, मैले टेकेको माटो त्यतिखेरै आर्जिएको हो, बढेको हो, बचेको हो। नेपाली जनताको पनि सहयोग छ यसमा। दाजुलाई सक्दिनँ, भाउजूलाई राख्दिनँ भन्थे उतिखेर। यो अल्पज्ञानी कहिले यस्तो गल्ती नहोस्, केही बिगारेका छैनन्, तिनी एउटा नागरिक हुन्। अर्को कुरा, मैले विशेष गरेर युवा भाइ बहिनीहरू यो भ्रष्टाचारको लागि सडक तताउनुहोस्, हिजोबाट सुरु भएको छ, त्यसमा म पनि छु। अर्को कुरा आयो नागरिकताको विधेयक। हामीले सडकमा गइसकेका छौँ। आदरणीय पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू, he is the youngest man, सबैभन्दा युवक उहाँ हुनुहुन्छ। सडकको लागि, समाजको लागि हामीलाई एउटा मोनिटरिङ मेन्टरिङ गर्ने, हामीलाई शिक्षा दीक्षा दिने मेरो एउटा आदर्श व्यक्ति हुनुहुन्छ। उहाँ लगायत हामी पटक पटक पूर्व राष्ट्रपतिलाई भेट्यौँ, करिब 90 जना जज साहब रिटायर्डहरूले गएर भेट्यौँ। त्यो घाती विधेयक छ। राष्ट्रपति विद्यादेवी भण्डारीले थू थू गरेर थुकेको विधेयक अहिलेको राष्ट्रपतिले टोपी लाउँछन् भने यी नेपाली सेनाको सर्वोच्च कमान्डर हुन सक्दैनन्। यिनलाई त्यो अधिकार छैन। यदि यिनले यो विधेयक यिनले कुनै गुणतिर नलाई अहिले नेपालले फुकेको जस्तो को उनलाई भेटेर को उनलाई भेटेर नामर्द नहुनुहोस्। रामचन्द्र पौडेलजी, राष्ट्रपतिको पद छुट्टै हो, सुप्रिम कमान्डर इन चिफको पद छुट्टै हो नेपाली सेनामा। तपाईँ रामचन्द्र पौडेल व्यक्ति हुनुहुन्छ। खोज्दै जाने हो भने धेरै कुरा निस्किन्छ यहाँ। अहिले पनि सम्मानित ढङ्गबाट हामी अनुरोध गर्छौँ पूर्व सुरक्षाकर्मी परिषद, मलाई लाग्छ नेपाली सेनाले राम्रै सल्लाह दिएको होला। मलाई थाहा छ तिनका सल्लाहकारहरू, मैले पटक पटक बाटोमा पिट्न गएको, पटक पटक कार्यक्रम पिट्न गएका, भारतलाई त्यो चुच्चे नक्सा बनाउन हुन्न भन्ने, त्यो तपाईँको अग्निपथमा भर्ना गर्नुपर्छ, त्यो नागरिकता दिनुपर्छ भन्ने तिनका सल्लाहकार दुई तिनजनाले त्यहाँ पुगेका छन्। यस्तो तपाईँका देशद्रोहीहरू त्यहाँ दुई दुईचोटि राजदूतहरू पुगेका छन्। हेर्नुहोस्, किन भन्दा तपाईँलाई जुन चिजको मिठो लाग्छ, तपाईँलाई धनियाँको अचार मिठो लाग्छ भने धनियाँ लानुहुन्छ तपाईँले भन्दा रामचन्द्र पौडेलजी तपाईँ राष्ट्रपति हुनुहुन्छ, जुन सल्लाहकार लानु भएको छ तपाईँको सल्लाहकारको अगाडि म जाँटो जान सक्छु। चुच्चे नक्सा खारेज हुनुपर्छ भन्ने, अग्निपथमा खारेज हुनुपर्छ भन्ने, 1950को टिटी जस्ताको तस्तै हुनुपर्छ भन्ने त्यस्ता तपाईँका देश माराहरू सल्लाहकार भएर पुगेका छन्। यिनीहरूलाई म चेतावनी दिन्छु यहाँबाट। मैले भोगेको कुरा पटक पटक सभा सम्मेलनमा मैले झाँटेका कुराहरू म स्मरण गर्न चाहन्छु। यो विधेयक राष्ट्रघाती छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। अहिले तपाईँको दौडा टोली गठन गर्नुहोस् न, कसले छेकेको छ? घर घर जानुहोस्, कसले पाएको छैन। नागरिक समाजको तपाईँको टोली जानुहोस्, घर घर दिनुहोस्, कसैले पनि नागरिकताबाट वञ्चित हुनुहुन्न। एक मधेस एक प्रदेशलाई तपाईँको सपना साकार पार्नलाई, अहिले जुन बिहारीलाई नेपाली बनाउनलाई हाम्रा 17,000 श्रीमान, त्यसपछि हाम्रा अहिलेका राष्ट्रपति लगायतहरूले याद गर्नुहोला, तपाईँहरूले मन लागीसँग नागरिकता तपाईँहरूको वृत्ता होइन, तपाईँहरूको दान हुने छैन। अब मैले लामो कुरा बोल्दाखेरि अब लामै हुन्छ। अब के गर्ने त यो?
मैले भ्रष्टाचारको कुरा गरी जनअदालत गठन गर्नै पर्छ छानबिनको लागि। कानुन त्यसको सजाय अदालतले गर्छ, छानबिन 4-5 वटा टोली गठन गर्नै पर्छ। हाम्रो अधिकारको कुरा हो यो। कानुन विज्ञहरू, समाजका तपाईँका गण्यमान्यहरू, तपाईँहरूले गर्नु छानबिन। त्यो लगेर पुलिस कहाँ बुझाइदिउँ, त्यो लगेर तपाईँको न्यायालयमा बुझाइदिउँ, अखितारको कुरै नगर्नुहोस्। यो भ्रष्टाचारी जोगाउने अब यो संस्था हो। र भनिरहँदा अहिलेका प्रहरी महानिरीक्षक मिस्टर कुँवर, तपाईँलाई सलाम छ, स्याबास। नेपाल प्रहरीमा कहिले त रिटायर्ड भएको 4 दिनमा मान्छे अपहरण गर्ने आइजिपी पनि मैले देखेको थिएँ यो देशमा। तर तपाईँले जुन अहिले पहलता गर्नुभएको छ, नेपाल प्रहरीले जुन तपाईँले आँट गर्नुभएको छ, तपाईँहरूलाई सम्मान छ। र अर्को गृहमन्त्रीज्यू हो, तपाईँ र म एउटा वर्ग शत्रु जस्तो थियौँ पहिला। म श्री 5को सरकारबाट लडेको, तपाईँ चाहिँ के अर्को तर्फबाट लडेको। तर अहिले तपाईँले दुई चारवटा कुराहरू बडा सम्मानजनक गर्नुभयो। यो सिआइडीको तपाईँको करोडौँ खाने पैसा, जुन यो सिआइडीको लागि गर्ने तपाईँको करोडौँ पैसा, गृहमन्त्री र गृह सचिवले झ्वाम पार्ने पैसाको तपाईँको यो व्यवस्थापन खारेज गर्नुभयो। योभन्दा अगाडिको गृहमन्त्री हाम्रो के अरे यो रवि लामिछानेजीले के चाहिँ गर्नुभएको थियो राष्ट्रिय परिचय पत्रमा, किन खारेज भयो त्यो, किन छानबिन समिति गठन भयो, त्यो गल्ती रहेछ, तपाईँले खारेज गर्नुभयो। र अहिले जुन मध्य तहको माछाहरूलाई समातिरहनु भएको छ नेपाली काङ्ग्रेस, एमाले लगायतका, अब त्योभन्दा माथि पुग्नुहोस्। यहाँ छटपटाउ भइरहेछ ठुला माछाहरू तिनटालाई। मेरा एकजना भाइको मैले हिजो लिएको सुझाव अनुसार यहाँ डुबिसक्यो हाम्रो देउबाजी, हाम्रो ओलीजी, हाम्रो प्रचण्डजी पनि सिसाको झ्यालभित्र बसेर ढुङ्गा हान्दै हुनुहुन्छ, उहाँ पनि पातक सिन्नुहुन्छ। यति यति पुगिसक्यो। अब अलिकति मात्र नेपाल प्रहरीले तपाईँको तान्ने हो भने यी चुर्लुङ्गै डुब्नेछन्। यति दोहन गरे यिनले ल्याएको गणतन्त्र, यिनले ल्याएको तपाईँको धर्मनिरपेक्षता, यिनले ल्याएको संहिता, हेर्नुहोस् त अहिले for the corruptors, by the corruptors, of the corruptors, democracy in Nepal. अर्को कुरा अब मैले छोट्याएँ, नेपालबाट युएनएचसीआरलाई खारेज गर्नुपर्छ, मैले पटक पटक भनेको छु। यो विश्व शरणार्थी जुन आयोग छ यो फटा छ, यसले तपाईँको रोहिङ्गा लिएर आउँछ, तपाईँको अफ्रिकाको लिएर आउँछ उताको मान्छे, किनभने यसलाई त जागिर खान पर्यो। यसले हिजो देवप्रकाश त्रिपाठी घटना विचारमा हेर्नुहोस्, त्यहाँ सूर्यबहादुर थापादेखि पैसा खान खोजेर भुटानी शरणार्थीमा 80 करोड खान खोजेको छ, 20 करोड होइन 80 करोड, 80 अर्ब। त्यसपछि आएर गिरिजाको पालामा कति त्यो 30-40 अर्ब झरेको छ। त्यसपछि हुँदै हुँदै आएर अब यो फाइनल्ली नेपाल गभर्मेन्टले कसले खायो थाहा छैन, फाइनली युएनसीआरको के इब्राहिम समथिङ हाकिमले कति अर्ब खाएर नेपालबाट भुटानी शरणार्थीलाई विदेश भगाइएको छ। यो भुटानको राजालाई सधैँ पीडा थियो यो कुराहरू। अहिले हुँदा हुँदा हाम्रा भ्रष्ट चोरहरूले हेर्नुहोस् त, पिएचडी गरेको त्यो के अरे इन्द्रजित राई रे, इन्द्रजित राईलाई तपाईँहरूले भेट्यो भने सोध्नु होला, यो इन्डियामा पिएचडी गरेको नेपाली थिएन नि। यिनले गरेको थेसिस के थियो भन्दा मैले सुनेको छु, बङ्गलादेश भारत के अरे बङ्गलादेश नेपाल पाकिस्तान भुटान जस्तो साना देशहरू भारतभित्र गाभिएपछि मात्रै भारतको नेसनल सेक्युरिटीमा स्टेबिलिटी आउँछ भने यिनको थेसिस यो थियो। राजाको खुट्टा समातेर यिनी नेपाल आए, यिनको नागरिकता थिएन नेपाली, यिनलाई राजा वीरेन्द्रले सैनिक स्कुल भक्तपुरमा नागरिकता नभए पनि जागिर दिए। नेपालको सेनाको तपाईँका लुकी लुकी ठुल्ठुला जर्नलसँग चेस खेल्ने, तास खेल्ने, यो खबर चाहिँ रगला दिने, अनि त्यही खबर माओवादीले दिएर यो माओवादी भयो। त्यसपछि पछि के भएको छ, यिनलाई त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर दिने पहल हुन्छ। ल तेरो थेसिसले भन्दा थेसिस बुझ्न सकेन, त्यो राष्ट्रघाती थेसिस थियो। यो व्यक्ति अहिले यस्ता जाबा भनौँ न व्यक्तिको मैले यति धेरै बखान गर्नु पर्दाखेरि अब मैले पानीले मुख कुल्ला गर्नुपर्छ। मैले किन मात्रै भनेको छु नि, यो व्यक्तिले नेपाल भुटान तपाईँको पाकिस्तान बङ्गला जस्तो देशलाई इन्डियामा मर्ज गरेपछि then it becomes the stability of national security of India. It's the desertion of this राई, अहिले जसले नेपाल खाएको छ, यो यसको छोरो मेजर थियो, नेपाल आर्मीमा राजाको एडिसी बनाउन सफल भयो यो व्यक्ति। आफ्टर अल माओवादी युद्धमा हाम्रा खबर दिएर, हुन त हाम्रा जर्नेलहरूले दिए, फुलाधारीहरूले फुलीधारीहरूले दिए, यो तपाईँलाई थाहा छ नि, घाँटीहरूले दिए, हामी मऱ्यौँ, धेरै मार्यौँ। फाइनल्ली यो सत्य निरूपण सम्बन्धी विधेयक छ। मैले भन्छु, हामी श्री 5 सरकारले खटाएका हामी सुरक्षाकर्मी हौँ। राष्ट्रिय तपाईँको के एनआइडी,